पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो।
नमस्ते सबैमा। आज पनि सदा झैँ हाम्रो दार्जिलिङको एउटा सुन्दर टी गार्डन तपाईहरुले स्क्रिनमा देखिरहनु भएको छ। गिङ टी गार्डनको सुन्दर सुन्दर केही तस्बिरहरू तपाईहरुलाई देखाउन गइरहेछु यो भिडियो मार्फत। यो भिडियो सुरु गर्नुभन्दा पहिला सदा झैँ हमेसा भन्ने गर्छु, यदि हजुरहरूले मलाई फेसबुकमा हेर्नुहुँदैछ भने लाइक, सेयर, कमेन्ट साथै फलो गरिदिनुहोस् होला। अनि जसले यो भिडियोलाई युट्युबमा हेर्नुहुन्छ, युट्युबमा हेर्दै हुनुहुन्छ भने मलाई सब्स्क्राइब गर्नु चाहिँ नभुल्नुहोला। ल हजुर, सुरु गरौँ फटाफट। यो हाम्रो दार्जिलिङ टी गार्डन, हिजो पनि मैले एउटा टकबर टी गार्डनको भिडियो बनाएको थिएँ, तपाईहरुले राम्रो रेस्पोन्स दिनुभयो, धेरै खुसी लाग्यो। यसरी नै आउँदो दिनहरूमा साथ सपोर्ट दिनुहोस् होला। हेर्नुहोस् हाम्रो दार्जिलिङ टी गार्डन, म हमेसा त्यही भन्छु, हाम्रो दार्जिलिङको हरेक क्षेत्र यति सुन्दर छ, सौन्दर्यले भरिएको छ। यो पनि गिङ टी गार्डन पनि यति नै सुन्दर छ, तपाईहरुले देखिरहनु भएको छ। यो गिङ टी गार्डनको एउटा फ्याक्ट्री हो। अब अगाडि हेर्दै जाउँ फोटोहरू। यो हेर्नुहोस् हाम्रो दार्जिलिङको हरेक ठाउँ यस्तो सुन्दर सुन्दर टी गार्डनहरू छ, डाँडाकाँडाले भरिएको सुन्दर सुन्दर नजारा। त्यसले गर्दा पनि हाम्रा दार्जिलिङ, कालिम्पोङ, सिक्किम जति पनि हाम्रा पहाड भेगहरू छन् त्यहाँनिर धेरै टुरिस्टहरू आएर हाम्रो टुरिज्मलाई अगाडि बढाउने काम गरिरहेछन् उहाँहरूले। त्यसै कारण हामीले पनि आफ्नो ठाउँलाई माया गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। यो हेर्नुहोस् न कति राम्रो छ, हरेक चिज हरेक ठाउँहरू यति सुन्दर सुन्दर छ। टी गार्डन पारी पारी डाँडा काँडा बादलले ढाकिरहेको केही दृश्यहरू, यस्तो मनमोहक दृश्यहरू म हजुरहरूलाई हमेसा देखाउने कोसिस गर्छु। हजुरहरूलाई मन परे लाइक, सेयर, कमेन्ट गर्नु चाहिँ नभुल्नु है। यस्तो लाग्छ जस्तो पिता पुर्खाले आजभन्दा धेरै वर्ष अगाडि धेरै खुन पसिना छोडेर गएको छ। त्यसले गर्दा हाम्रो दार्जिलिङको हरेक ठाउँहरू यति सुन्दर सुन्दर छ। कति कुराहरू यो भिडियो मार्फत हजुरहरूलाई देखाउन सक्दिनँ, त्यसमा माफी चाहन्छु। हमेसा मेरो कोसिस हुन्छ राम्रो कुरो देखाउने हजुरहरूलाई। यो हेर्नुहोस्, सबै डाँडाकाँडा हरियाली, कहीँ पनि जाउँ हामी हरियाली हरियाली हाम्रो दार्जिलिङ। अस्ति मैले कालिम्पोङको हालेको थिएँ, हिजो मैले सिक्किमको हालेको थिएँ। हरेक ठाउँको म हजुरहरूलाई देखाउने कोसिस गरिरहेको हुन्छु। यो हेर्नुहोस् न कति राम्रो नजारा छ। गिङ टी गार्डन पनि हजुरहरूलाई थाहा छ होला, लेबुङबाट ओह्रालो गएपछि टक्कै गिङ टी गार्डन भेटिहाल्छ। एकदमै भन्दा पनि एकदमै राम्रो ठाउँ छ। यहाँनिर उयो पान्दामको पनि हालेको थिएँ। हेर्नुहोस् न कति राम्रो सुन्दर देखिरहेछ। हाम्रो कमान बस्तीमा चाहिँ जति पनि आमा बाबाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ धेरैभन्दा धेरै दुःख गरेर आएको हुन्छ। यो भिडियो मार्फत हजुरहरूले हेर्नु सक्नुहुन्छ, यति रुझिभिजी काम गर्नुहुन्छ, कति चाहिँ अब दुःख गर्नुहुन्छ भन्नुहोस् न। चियापत्ती घारीमा कति चाहिँ अब बर्खाको टाइममा कति चाहिँ साह्रो पर्छ काम गर्नु, यो कमाने आमाहरूलाई मात्रै थाहा छ। यस्तो दुःख गरेर नै नानीहरूलाई कति राम्रो राम्रो स्कुलहरू, कति राम्रो राम्रो प्लेटफर्महरू उहीँ आमाहरूकै बाबाहरूकै जो कमानमा काम गर्नुहुन्छ उहाँहरूले कति राम्रो राम्रो आफ्नो नानीहरूलाई, आफ्नो नानीको भविष्यको लागि कति राम्रो राम्रो चिजहरू गरी। म त हमेसा त्यही भन्छु, आफ्नो ठाउँलाई माया गर्नुपर्छ, किनभने हाम्रो पुर्खाहरूले धेरै खुन पसिना भिजाएको जमिन हो। पारी पारी डाँडाहरू हेर्नुहोस्, यो सबै हाम्रो पहाडवासीको एउटा चिनारी हो। हामीले यसलाई संरक्षण गर्नुपर्छ, रक्षा गर्नुपर्छ। त्यसै मनपर्छ नि यस्तो ठाउँ देख्दाखेरि। त्यसले गर्दा हाम्रो दार्जिलिङलाई चाहिँ पहाडकी रानी भनेर सबैले भन्छ। पहाडकी रानी त्यसै भनेको होइन। दार्जिलिङको बारेमा यति मिठो मिठो किताबहरू लेखेको छ। अनि जो बाहिरबाट आउनुहुन्छ उहाँहरूले पनि यति राम्रो राम्रो भिडियोहरू बनाएर हाल्नुहुन्छ, हामी युट्युबमा देख्ने गर्छौँ। म चाहिँ अब यस्तो बिना म्युजिकको भिडियोहरू चाहिँ किन हाल्छु भने यो चाहिँ अब एकदम नेचुरल चिज छ। हाम्रो दार्जिलिङको हरेक चिज नेचुरल छ। त म पनि त्यसरी नै आफ्नो ओरिजिनल भोइस लिएर जति मलाई आउँछ त्यही हिसाबले बोलेर आफ्नो ठाउँलाई चाहिँ एक्सप्लोर गर्ने गर्छु। तपाईँहरूलाई राम्रो लाग्छ भने हजुर साथ सपोर्ट दिनुहोस् होला।
यो भिडियो एकदमै भन्दा पनि एकदमै हाम्रो दार्जिलिङ, कालिम्पोङ, सिक्किम जति पनि हाम्रो पहाडवासीको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो। हामीले हेर्नुपर्छ यस्तो भिडियोहरू। हेर्नुहोस् न, साग रोप्दै रहेछ, कति मजाको। हेर्नुहोस् त, कति चाहिँ दुःख गर्नुहुन्छ होला बिचराहरूले। बिहान उठेर भ्याइ नभ्याइ खाना बनायो नानीहरूको लागि, त्यसको बाद आफ्नो काममा गयो, दिनभरि दुःख गर्यो, काम गर्यो, फेरि बेलुका आयो, नानीहरूको लागि खानापिना बनायो। एकछिन सोच्ने फुर्सद हुँदैन कि कमानतिर आमा बाबाको। के हेर्नुहोस् त, कति राम्रो देखिरहेछ बिचरा। यस्तो यस्तो ठाउँहरू छ हाम्रो दार्जिलिङमा। हेर्नुहोस् न, यो कति मिठो अब अर्ग्यानिक। यस्तो दुःख गरेको आमाको 10 नङ्ग्रा खियाएर यसरी कामहरू गरेर बनाएको चिज, उब्जाएको चिजहरू चाहिँ किन चाहिँ अन्त अर्ग्यानिक नहोस्, किन चाहिँ मिठो नहोस्, होइन साथीहरू? हेर्नुहोस् त, कति राम्रो देखिरहेछ बिचरा। दिनभरि काम गर्नुपर्छ कमानमा त, कति दुःख गर्नुपर्छ कमानमा। मैले त कमानमा अब हामी चाहिँ टी गार्डनबाट हमेसा भन्छु, म त टी गार्डनबाट बिलङ गर्छु। मैले चाहिँ अब सानोदेखि नै देखेको कमानमा कति दुःख हुन्छ, कति काम गर्नुपर्छ। र पनि उनीहरूको हाँसो चाहिँ कहिल्यै अब हटेर जाँदैन कि, चेहरामा चाहिँ हमेसा, अनुहारमा चाहिँ हमेसा हाँसो हुन्छ। दुःख लुकाएर कसरी हाँस्नुपर्छ भन्ने चाहिँ यो चाहिँ हामी कमानको जति पनि दुःख गर्ने आमा बाबाहरू हुनुहुन्छ उहाँहरूबाट सिक्नुपर्छ। यो हेर्नुहोस्, यो त्यसै आउँदैन, कति दुःख गर्नुपर्छ तब चाहिँ यो गएर डोको भरिन्छ। हाम्रो दार्जिलिङको कल्चरमा हामीले कतिवटा चिजहरू बिर्सिसकेको छौँ। जस्तै यो हाम्रो वेशभूषा हेर्नुहोस्, यति सुन्दर देखिरहेछ नानीहरू। त्यसले गर्दा पनि मैले यो फोटो डाउनलोड गरेको। यति सुन्दर छ हेर्नुहोस् न। यो ड्रेस हामी सबैजनाले हमेसाको लागि लाउँदाखेरि कस्तो राम्रो देख्छ होला। यति सुन्दर सुन्दर छ नानीहरू, हेर्नुहोस् कति राम्रो देखेको हो। हेर्नुहोस् त, परी जस्तो देखिरहेछ। हेर्नुहोस्, उहाँलाई हेर्नुहोस्, कति मजाको हेर्नुहोस् न। यसरी हामीले सानोदेखि नै नानीहरूलाई यसरी हाम्रो यो वेशभूषा हाम्रो पुर्खाहरूले हामीलाई दिएको हो, हामीले यसलाई छोड्नु हुँदैन भनेर सानोदेखि नै हामीले भन्दै ल्यायो भने त नानीहरूले पनि उहाँहरूको एकदम अब आदतमै सामेल भइहाल्छ। उहाँहरूले कहिल्यै बिर्सिँदैन। यसरी लगाउँदै आएको जसले पनि यो फोटो लगाएर खिच्नु भएको छ नि, बहुत राम्रो गर्नुभयो। तपाईँलाई चाहिँ मेरो हृदयदेखि एकदम सम्मान गर्न चाहन्छु। बेसक यो केही क्षणको लागि लगाएको होला, तर यो हेर्नुहोस् न कस्तो चिनारी भएर गएको छ। यो पछिसम्म बस्छ यो हाम्रो फोटो गुगलतिर। हेर्नुहोस्, यस्तो चिजहरू हामीले बिर्सिनु हुँदैन, हामीले पनि अपनाउनुपर्छ। हुन्छ साथी, यो चाहिँ लास्ट फोटो हो। यो हेर्नुहोस्, एकदमै सुन्दर सुन्दर फुलहरू। यस्तो चिजहरू जता पायो त्यतै पाउँदैन हामीले। कति राम्रो ठाउँ छ। मैले सानो यो भिडियो मार्फत हजुरहरूलाई गिङ टी गार्डनको केही तस्बिरहरू देखाएँ। तपाईँहरूलाई राम्रो लाग्छ भने लाइक, सेयर, कमेन्ट गर्नुहोस्, साथ सपोर्ट दिनुहोला हमेसा। यसरी नै आउँदो दिनहरूमा पनि हजुरहरूको लागि भिडियो लिएर आउनेछु। ल, आज चाहिँ यहीँसम्म। सबैजनालाई धन्यवाद है।